यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। सदा चाहिँ आजको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एकजना अतिथिको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज बिहानीको प्रस्तुतिमा भने हामी विशेष गरी नेपालको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको अवस्थाका कुराहरू, यसका सम्भावनाका कुराहरू, यसले राष्ट्रिय अर्थतन्त्रमा पार्ने कुराहरू सँगसँगै हाम्रो धार्मिक क्षेत्रहरूको प्रवर्धन कसरी गर्ने लगायतका विषयवस्तुमा विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि यहाँ स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ धार्मिक पर्यटन प्रवर्धनका अभियन्ता लीला तामाङज्यूलाई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
कस्तो छ अहिले सामाजिक अभियन्ताको रूपमा यहाँले जुन भूमिका खेलिरहनु भएको छ, कसरी कामहरू अगाडि बढाउँदै हुनुहुन्छ, कार्यव्यस्तता कस्तो छ? सँगै चिया पनि पिउँ।
कार्यव्यस्त हुन्छ म्याम, ठिकै छ म्याम।
हजुर,
अब चलिराखेको छ,
निरन्तरता छ काममा
निरन्तर त प्रयास जारी छ। अब एक दिन सफल होला भन्ने चाहिँ आश गरेको छु म्याम।
एकदमै। अब जस्तो सामाजिक काममा यहाँको सक्रियता छ होइन, कसरी चाहिँ भनौँ न यतातर्फ चाहिँ तपाईँको एउटा रुचि सामाजिक काम गर्नुपर्छ, धार्मिक पर्यटकीय क्षेत्र त्यो मध्ये पनि सामाजिक काममा पनि धार्मिक पर्यटकीय क्षेत्रलाई चाहिँ मैले योगदान दिनुपर्छ भन्ने चाहिँ कहिलेबाट लाग्यो, कहिलेबाट चाहिँ यो क्षेत्रमा यहाँको भूमिका चलिरहेको छ, केही बताइदिनुहोस् न दर्शकहरूलाई यहाँको बारेमा थोरै।
यहाँलाई धन्यवाद। म चाहिँ लगभग लगभग मेरो सुरुवाती यात्रा पर्यटन चाहिँ 2056-57बाट सुरु भएको हो।
हजुर
तर त्यतिखेर चाहिँ म ट्रेकिङ गाइड गर्दै नेपालको हरेक ठाउँ ठाउँमा पुगिराखेको हुन्थ्यो।
हजुर,
र बिचमा जुन सशस्त्र द्वन्द्वको पिरियडमा अलिकति पर्यटनलाई क्षति भयो भने जस्तो हुन सकेन, त्यसमा होइन ओझेलमा पऱ्यो।
अलिकति ओझेलमा पर्यो त्यो समय,
हजुर, ओझेलमा पऱ्यो र पनि निरन्तर हुने काम भइराखेकै छ। र बिचमा आएर ठाउँ भूकम्पको 72 सालको भूकम्पले पनि अझै क्षति गर्यो, त्यस पछाडि कोभिड भयो र पनि अब लगभग पर्यटन चलिराखेकै छ दुःख सुख। पर्यटन व्यवसायमा लाग्ने साथीहरूले अब हरेक कुरोको समयको बावजुद हरेक प्रहारहरूसँग जुझ्दै पनि, परिस्थिति जुझ्दै पनि नेपालको पर्यटन अलिकति अगाडि बढिरहेको छ र सन्तोषजनकै छ।
विगतभन्दा अलिकति सुधारोन्मुख नै छ।
हजुर, सुधार उन्मुखमा लागेको छ। र मेरो चाहिँ यो पर्यटन क्षेत्रमा हजुरले सोध्नु भएको कुरोमा पर्यटनमा किन रुचि भयो भन्दाखेरि यो देश नेपालको भूमिले हेर्नुहोस्, तिनवटा सपुत महान व्यक्तिहरूको जन्म लियो, जन्म दिनुभयो भनौँ न नेपाल आमाले। यसमा बुद्ध, सीता र भृकुटी, यी महान पुरुषहरूले चाहिँ एउटा को जन्म लिए पश्चात हामी हेर्छौँ। म एउटा गर्वलाई के लाग्छ भने नेपालको धार्मिक पर्यटन क्षेत्रमा दक्षिणमा सीता, उत्तरमा भृकुटी, हामी दुईटा देशको उसमा महान व्यक्तिले यहीँ जन्म लिएको गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धले जन्म लिएको ठाउँ भयो, हजुर, प्रसिद्ध भएको।
विश्वकै प्रसिद्ध व्यक्तित्वहरू।
उहाँहरूको जुनले गर्नुभएको योगदान, उहाँले गर्नुभएको त्याग तपस्या हेर्दाखेरि नेपाल त यति धेरै सुन्दर ठाउँ, यति महान महत्त्वपूर्ण भूमि हुन्, भूमिमाता हुन्। यो भूमिमाताले जन्मको सन्तानको कुरोलाई हामीले किन नसुन्ने सन्ततिहरूले भन्ने कुरो लागेर चाहिँ म यो सेक्टरमा लागेको।
नयाँ पुस्तामा पनि यो कुराहरू हस्तान्तरण गर्नु पर्यो भन्ने लाग्यो।
हजुर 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 हजुर। अनि यसमा अब हामीले हाम्रो सन्ततिले अझ पनि नेपालीले नेपाली बुझेको छैन, मलाई यही दुःख लाग्छ। हेर्नुहोस्, बुझेको छैन, आफ्नो सन्तान नै बुझेको छैन, आफ्नो धरती माता नै नबुझेको जस्तो लाग्छ कि कहिलेकाहीँ।
नेपालीले बुझेको छैन।
अब विभिन्न किसिमको यो अवस्थाहरू हेर्दाखेरि अनि हाम्रो यो तिनवटा महापुरुषको ज्ञानलाई लिएर जाने हो भने विश्वको पर्यटन यहीँ नै आउने हो। हामी नेपालीहरू विदेश जानु परेको छैन। यहीँकै रोजीरोटीको लागि यो पर्यटन धार्मिक तथा सांस्कृतिक प्रकृति पर्यटनले गर्दा यसलाई उद्योगको रूपमा लाने हो भने चाहिँ हामी नेपालीहरू बाहिर देशमा गएर चाहिँ अब अरबमा भनौँ, अब अन्य देशमा गएर चाहिँ दुःख गर्नु परेन, रोजीरोटीको व्यवस्था यहीँ हुने हो।
त्यसको भनेपछि यी धेरै पक्षहरू बुझेर यहाँलाई पर्यटन क्षेत्रमा आकर्षण बढ्यो। यहाँको अलिकति थोरै व्यक्तिगत कुरा पनि गरौँ।
हजुर
तपाईँको जन्मस्थान कहाँ हो भनौँ न, यहाँको चाहिँ पढाइका कुराहरू, त्यसपछि समाजमा चाहिँ तपाईँले चाहिँ कसरी आफ्नो सक्रियता बढाउनु भयो, थोरै बाल्यकालको कुरा पनि जोडाउन।
हजुर।
कहाँ जन्मिनुभयो, हुर्किनुभयो?
म खोटाङ जिल्लाको साबिक जलेश्वरी गाउँ गाविस भन्नुहुन्थ्यो त्यतिखेर त्यहाँ। अहिले चाहिँ हाल चाहिँ परिवर्तित ऐँसो खर्क गाविस 4 वडा नम्बर हो।
ऐसेलु खर्क, हजुर।
हजुर, यहाँ जन्मेको हो। अनि
कस्तो थियो तपाईँ सानो छँदाको त्यहाँको सामाजिक अथवा शैक्षिक पारिवारिक माहौल कस्तो थियो? विद्यालय कति टाढा थियो? कसरी चाहिँ भनौँ न शिक्षाका कुराहरू आर्जन गर्नुभयो, थोरै बताइदिनुहोस् न।
हामी चाहिँ मेरो चाहिँ घरबाट स्कुल जानुलाई 2 घन्टा लाग्थ्यो हिँडेर जाँदा पैदल।
पैदल 2 घन्टा।
हजुर, मावि स्कुल, मावि लेभलको मावि स्कुल पढ्न जाँदाखेरि 2 घन्टा हिँड्नु पर्थ्यो। अनि प्रावि चाहिँ दुःख सुख पहिला बाजेहरूले अब अलिक नजिकै खोल्नु भएको रहेछ 36-37 सालतिर। अनि त्यस पछाडि हामीले सुरुवात गऱ्यौँ। अनि मेरो एरियाको मान्छे भनेको सबै पर्यटन क्षेत्रमा यो ट्रेकिङ व्यवसायमा अलिक बढी हिँड्ने, अब अलिक विगत ठाउँ भएको हुनाले अब धेरै पढाइको कुरो सिलसिलामा अब क्याम्पसहरू पढ्नुको लागि अब त्यहाँ उपलब्ध नहुने मावि स्तरको जेनतेन स्कुल थियो।
त्यसपछि सदरमुकाम अथवा काठमाडौँ आउनुपर्ने बाध्यता होला।
हजुर हजुर, बाध्यता त्यो हो। र काठमाडौँ आएपछि मैले ट्रेकिङ नै सुरुवात गरेँ।
एकदमै।
हजुर, साथीहरूसँग, साथीहरूको लाइलाइमै भनौँ न एक किसिमले, र पनि रहर पनि भयो।
हजुर। त्यो रहर पनि भयो नि त, आफूसँगैका साथी अथवा अग्रजहरूले पनि त्यही पेसा अँगालेको देख्दा त्यो रुचि त्यतैतर्फ मोडियो तपाईँको।
हजुर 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 हजुर। अनि अलिकति म सानैदेखि चाहिँ मेरो आमा पारिवारिक पृष्ठभूमिमा हजुरले सोध्नुभयो, मेरो आमा दुईवटा जेठी आमापट्टिको दाजु हुनुहुन्थ्यो, अहिले छोरी मात्रै छन्। उहाँ दाजु चाहिँ छोरी जन्मेपछि बित्नुभयो।
ए।
अनि जेठी आमापट्टि सन्तान अब दिदीबहिनीहरू बिहा गरेर गइसक्यो, अनि अरू नभएपछि ल अब यो छोरी अब त्यतिखेर नातिनी छ, यो पनि बिहा गरेर जान्छन्, अब को हुन्छन् भन्ने कुरा भयो होइन। अनि अब समाजले त्यो भएपछि ल तपाईँको उमेर छ बिहा गर्नुहोस् भनेर मेरो मामाले चाहिँ भदैनीको रूपमा कान्छी बिहा गरिदिनु भएको छ।
ए ए।
अनि अब मेरो बुवा लगभग 46-47 वर्षको हुनुहुँदो रहेछ।
हजुर।
त्यो बिचको ग्यापको पिरियडमा जन्म भयो।
ए ए।
मम्मी र मेरो लगभग 16-17 वर्षको डिफ्रेन्ट हो यो चाहिँ।
ए ए।
हजुर।
हजुर।
अनि त्यतिखेर मलाई चाहिँ यो धर्मप्रति सानैदेखि बुवाले भन्नुहुन्थ्यो, यो भाकल गरेको भन्नुभएको रहेछ।
ए, तपाईँको लागि छोरा जन्मियोस् भनेर।
हजुर, मेरो छोरा हुनुपर्छ भन्ने, हजुर, हाम्रो हलेसी भन्ने ठाउँ।
हलेसी महादेव।
हजुर, अनि त्यहाँ चाहिँ पुकार्नु भएको रहेछ। त्यो चाहिँ हामी फेरि दुईवटा तिनवटा पार्टै चिन्न रहेछौँ पछाडिको पिरियडमा। हलेसी चाहिँ, हलेसी महादेव चाहिँ हामी बुद्धिस्टहरूले चाहिँ अब गुरु पद्मसम्भवले तपस्या गरेर त्यहाँ चाहिँ हजुर हजुर जोडिएको छ।
हजुर। बुद्ध धर्मको आस्थासँग पनि जोडिएको छ, हिन्दूसँग पनि जोडिएको छ।
हजुर। अनि त्यहाँ हाम्रो धर्म बौद्ध संस्कार अनुसार चाहिँ त्यहाँ दुईवटा महापुरुष, अब हिन्दूले शिव पार्वती भनेको छ होइन, अब हामी चाहिँ बुद्धिस्टहरूले चाहिँ गुरु पद्मसम्भव र मन्दाराव भन्छौँ, मन्दारावले तपस्या गरेको ठाउँ, त्यहाँ चाहिँ अमरत्व प्राप्त गरेको ठाउँ भन्ने बुद्धिस्टको बुझाइ थियो। र अब हिन्दूहरूले त अब आफ्नो छँदैछ, अब उहाँहरूले चाहिँ नि शिव पार्वतीको वासस्थान भनेर पूजा गर्ने त्यो ठाउँलाई चाहिँ अब हामी त्यहाँ सानोमा म दुई तिन पटक तिन पटक लान्छु भन्ने कुराहरू जन्मेपछि 6 महिना पछाडि पोखरामा लिएर जानुभएछ।
ए।
त्यस पछाडि 8-9 वर्ष पुग्यो, 9 वर्ष पुगेपछि फेरि पुग्ने, अनि त्यहाँबाट 12 वर्षमा ल्याउने पनि पुग्नुपर्छ भन्छ। तर त्यो उमेरमा हेर्नुहोस्, 12 वर्ष पछाडि अगाडि त थाहा भएन। हलेसीमा जाँदाखेरि हामी माथि के अरे हामी डोकोमा भारी लगाएर सामान तुमान बोकेर जानुपर्ने ठाउँ थियो। तर अहिले अलिक परिवर्तन भयो। अनि जे होस् सहजै अहिले सबै सहरी साधनको पहुँच पुग्यो।
अहिले सहजै सवारी साधनको पहुँच त्यहाँ पुगेको छ। त्यसले गर्दा तीर्थयात्रीहरूलाई पनि सहज भएको छ।
हजुर, सहज भयो।
हजुर।
अनि मेरो जीवनी चाहिँ त्यो छ।
हजुर, एकदमै। अब अलिकति यहाँको जस्तो तपाईँ धार्मिक पर्यटन अभियन्ताको रूपमा काम गरिरहँदा नेपालको धार्मिक तथा पर्यटकीय सम्भावनाका कुराहरू कस्तो देख्नुहुन्छ? कतिको हामीले पर्यटक भित्र्याउन सक्ने अवस्था छ धार्मिक पर्यटनको क्षेत्रमा?
धार्मिक पर्यटनको क्षेत्रमा हेर्नुहोस् अथाह छ। हामीले दुईटाले मात्रै टार्गेट गर्ने हो भने बुद्धिस्ट र हिन्दू धर्मावलम्बीहरूलाई, यी तीर्थयात्रीहरूलाई मात्रै टार्गेट गरेर त्यो अनुसारको पूर्वाधार बन्ने हो भने हामी सदाबहार अल सिजन चाहिँ हामी कहाँ पर्यटकको पहिरो हुन्छ, काम पाइरहन्छ।
के के हुन् ती दुईटा? काम पाइरहन्छौँ हामीले।
तर यहाँ पूर्वाधारको अभाव छ, हरेक ठाउँमा पूर्वाधारको अभाव छ।
यो समस्या के अरे सम्भावनाको कुरासँगै अहिले समस्याको कुरामा एकैछिनमा आउँला।
हजुर,
जस्तो त्यस भए धार्मिक पर्यटनको सम्भावना जति यहाँले उजागर गर्नुभएको छ, भन्नुभएको छ, त्यो अनुरूप पूर्वाधारहरूको निर्माणमा चाहिँ सरकारको ध्यान कतिको पुगेको छ जस्तो लाग्छ?
अब सरकारले ध्यान अलिकति के हो भने गर्नु खोजिराखेकै हो, तर अब के भने अलिकति जनशक्तिको अभाव हो या अब कार्यान्वयन पक्ष अलिकति फेदो टाइममा अब उहाँहरूले जति सरकारले गर्नुभएको छ त्यो चाहिँ अलिक पुगेको अलिक कम छ, प्रयास चाहिँ भएकै हो।
अब त्यसो भए हाम्रा यस्ता महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्रहरू धेरै छन् नि त देशभरि नै, यी क्षेत्रहरूको प्रवर्धनमा कस्तो खालको कार्यक्रमहरू सरकारले अथवा चाहिँ निजी क्षेत्रबाट अगाडि बढाउँदा बढी प्रभावकारी हुन्छ, पर्यटकहरूको आगमनमा वृद्धि होला जस्तो लाग्छ कि कस्ता कार्यक्रमहरू ल्याउनु जरुरी देख्नुहुन्छ?
हजुर, पर्यटन हेर्नुहोस्, अहिले संसारले धार्मिक पर्यटन प्रवर्धनको लागि भन्दा पनि प्रवर्धनको लागि खासै ठुलो समस्या देखेन, तर मेन कुरो चाहिँ पूर्वाधारको समस्या।
पूर्वाधार देख्नुहुन्छ।
हजुर, अब तपाईँको अब हामीले हेर्दाखेरि संसारमा अब दक्षिण अहिले दुईवटा राष्ट्रलाई मात्रै हामीले फोकस गर्ने हो भने त्यहाँको तीर्थयात्रीहरू मात्रै नेपाल भित्रिने हो भने हामीसँग हुँदैन, पूर्वाधार छैन। अब केही न केही त्यो वर्षमा तपाईँको सरकारले चाहिँ अब 20 लाख 25 लाखको टार्गेट गर्नुहुन्छ, तर यहाँ त धार्मिक पर्यटनमा मात्रै हामीले जोड दिने र पूर्वाधार विकास गर्ने हो भने तपाईँको वार्षिक वर्षमा 50 लाख हिन्दुजम, 50 लाख बुद्धिज्मलाई को इजी आउन सक्छन्। वार्षिक 1 करोडसम्म 1 करोड तीर्थयात्रीहरू चाहिँ नेपाल घुम्न सक्ने स्थिति चाहिँ ठाउँहरू छन्। जस्तो तपाईँको पूर्वको पाथिभरादेखि लिएर त यो बारा क्षेत्रदेखि लिएर 87 धामदेखि लिएर हलेसी, तपाईँको अब यो प्रकृति क्षेत्रमा सगरमाथा अब 8000 माथिको हिमालहरू, मिटरभन्दा माथिको हिमालय 8वटा हिमाल नेपालमै छन्। प्रकृतिमा त्यत्तिकै अब जोड दिन सकियो। र अब पशुपतिनाथ अब काठमाडौँको पशुपतिनाथ अब काठमाडौँ नै धान्न सक्ने स्थिति हुँदैन। चाहिँ हिन्दू र बुद्धिस्ट मात्रै आउने स्वयम्भू तपाईँको अब बौद्ध अब यो क्षेत्र अनि लुम्बिनी भयो, लुम्बिनीमा पनि प्रशस्त पूर्वाधार पुगेको छैन, अब विकासको चरणमा छ होइन।
बौद्धनाथ भयो, लुम्बिनी भयो, छैन।
अब मुक्तिनाथ भयो, अब अप्पर मुस्ताङ भयो, अब डोल्पा भयो, यी क्षेत्रहरूलाई अनि अब काँक्रे बिहार भन्छ, अब सुर्खेत, हजुर, अनि अब रारा फोक्सुण्डोटाल यो सेक्टरमा फोकस गर्ने र राज्यले ध्यान पुर्याउने हो भने हामी मैले अघि नै भने।
सुर्खेतमा।
हजुर
पूर्वाधारमा पनि कस्ता खालका पूर्वाधारको बढी आवश्यकता छ? जस्तो बाटोघाटो हो कि अब होटलहरूको व्यवस्थापनका कुराहरू हो कि कस्तो चाहिँ कुरामा बढी आवश्यकता देखिन्छ अहिले?
हजुर, अहिले बाटोको अलिकति अभाव हो, मेन कुरो बाटो नै हो। बाटोलाई अलिकति व्यवस्थित अनि अन्य होटेलको सेवा सुविधा दिनु सक्ने र अब हो भने को आवश्यकता चाहिँ हो।
भनेपछि पूर्वाधारको अभावमा हाम्रा पर्यटकीय क्षेत्रहरू ओझेलमा छन् अहिले त्यसो भए।
हजुर हजुर, जति छ अब अहिले आफ्नै एउटा चाहिँ पर्यटक अब दुई पर्यटन पनि अहिले अब अलिक सुविधा खोज्ने पर्यटक अनि एउटा यो विदेशी पर्यटकहरू यो फरेनर चाहिँ अब उनीहरू चाहिँ हिँडेर स्वच्छ हावामा हिँड्न चाहने पर्यटकहरू छन्।
ट्रेकिङ के अरे हिँड्ने
ट्रेकिङ हो। हजुर, अब त्यो ट्रेकिङमा क्षेत्रमा पनि पूर्वाधार छैन, क्याम्पिङको व्यवस्था छैन, खानेपानीको व्यवस्था छैन, यी कुराहरू सरकारले मात्रै छैनन्।
ठाउँ ठाउँमा शौचालय छैनन्।
तर अब जति पनि त्यो एरियामा खानेपानी र बासको क्याम्पिङको व्यवस्थापन गर्ने हो भने टेन्टमा बस्ने होइन, सबै अब प्याकेजमा जाने कति दिनको हुन्छ त्यो जङ्गलभित्र पनि त्यो पूर्वाधार चाहिँ पुऱ्याउनलाई जरुरी छ।
त्यो किसिमको चाहिँ ध्यान पुर्याउनु पर्यो।
हजुर हजुर।
अब जस्तो अब सम्भावनाको कुरा गऱ्यौँ हामीले, समस्याको कुरा गऱ्यौँ, सँगसँगै यो पर्यटकीय अथवा धार्मिक क्षेत्रबाट राष्ट्रिय अर्थतन्त्रमा पुग्न सक्ने टेवाका कुराहरू कस्तो होला?
मेन कुरो त
अहिलेसम्मको अवस्था जुन छ नि त्यसलाई थप बढाउन सक्ने, थप आर्थिक उपार्जन गर्न सक्ने सम्भावना के देख्नुहुन्छ?
सबभन्दा हजुरले राम्रो प्रश्न गर्नुभयो। नेपालमा हेर्नुहोस्, धार्मिक पर्यटक र प्राकृतिक पर्यटकबाट अर्थतन्त्रमा ठुलो टेवा पुग्छ। हेर्नुहोस्, हामी कृषि प्रधान देश भन्छौँ, कृषिलाई बढी फोकस गर्छौँ, तर अब कृषकहरू कृषिको तल्लोसम्ममा अब ग्रासरुटमा काम गर्ने मान्छेको अभाव छ, बाहिर जानेसम्म भन्नुभयो। अब यहाँ अर्थतन्त्रमा समग्रमा सामान्यदेखि लिएर सामान्य चिया पकाउन जान्नेदेखि लिएर अब हाई लेभलको जनशक्तिहरूले काम गर्न एकैचोटि काम गर्न सक्ने थलो हो पर्यटन क्षेत्र है। त्यसले गर्दाखेरि विदेशी मुद्रा आर्जनको कुरामा पनि ठुलो टेवा पुग्छ यो पर्यटन क्षेत्रले। अब विदेशीबाट आउनुहुने अब आर्थिक के अरे राजस्वको कुरा, राजस्व वृद्धि हुने र सरकारलाई पनि अब फाइदा र जनताले पनि रोजगार हुने यो सम्भावना चाहिँ ठुलो छ।
धेरै रोजगारीको अब जस्तो अहिले बेरोजगारीको समस्या यति बढिरहँदा हाम्रा युवाहरू विदेश पर्ने बाध्यतालाई पनि यसले अन्त्य गर्छ नि त।
अन्त्य गर्छ। हजुर, सरकारले यसलाई राम्रो नीति बनाएर यो कार्यान्वयनमा एकदम कडाइको साथ जाने हो भने विदेश हिँड्नुपर्ने युवाहरू विदेश हिँड्नुपर्ने स्थिति छैन। हामीले नेपालमै अर्थतन्त्र नेपाली आफैले पनि नै नेपाली नै जनशक्तिले नै यति थोरै 1 करोड जनशक्तिले काम पाउन सक्छ,
भनेपछि त्यति धेरै प्रचुर सम्भावना छ।
सम्भावना छ।
रोजगारीको सृजना होइन, राष्ट्रिय अर्थतन्त्रमा चाहिँ यसले जुन टेवा पुर्याउन सक्छ, तर त्यो हुन सकिरहेको छैन, विडम्बना।
हजुर हजुर हजुर, विडम्बना त्यही भन्नुपर्छ। अब यसमा पब्लिकको पनि अलिकति
चासो कम भएको।
चासो काम हो। हामीले रोजगारको सिर्जना गर्न सक्ने स्थितिमा के छ भने पब्लिकले पनि अलिकति ध्यान दिनुपर्ने र राज्यको निकायले पनि अलिकति ध्यान दिनुपर्ने, यो दुईवटा अभावले पनि अलिकति यो जग्गा गरिरहेको।
जस्तो अब व्यक्ति आफै पनि के छ सम्भावना भनेर पहिल्याउनतर्फ नलाग्ने कि कसरी हुन्छ विदेशै जाउँ, अब त्यहाँ गयो भने चाहिँ सहजै पैसा कमाइन्छ भन्ने मानसिकता पनि विकास भएको हो कि?
हजुर हो, त्यो एकदम हजुरको त्यो के भयो देखायो भने हामी यहाँ बसेर के गर्न सक्छौँ र भन्ने मनस्थिति गिरहेको छ जनताको। अब यहाँ हामीले अब लगानी गरेर हामीले तुरुन्तै रिटर्न आउने ठाउँ छैन भन्ने चाहिँ अलिकति मानसिकता गिरेको हो नेपालीहरूको। र यसलाई
अब के देख्नुहुन्छ त? अब तपाईँ आफै युवा हुनुहुन्छ, कहाँ पर्यटन व्यवसायमा पनि लाग्नु भएको छ, अभियानको रूपमा पनि लागिरहनु भएको छ। नेपालमा अब कृषि, पर्यटन, रोजगारी अथवा अरू विभिन्न क्षेत्रमा युवाहरूले अहिले चाहिँ जुन किसिमको एउटा केही छैन भन्ने निराशाजनक अवस्था सोचिरहनु भएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई? सम्भावनाको बारेमा के भन्नुहुन्छ?
उहाँलाई युवा शक्तिहरूलाई चाहिँ अहिले नेपालमै बसेर सङ्घर्ष गर्नैपर्छ। अहिलेको युवाहरू के मेरो बुझाइ, मेरो भोगाइमा चाहिँ, मेरो अनुभवमा चाहिँ के छ भने तुरुन्तै तुरुन्तै रिटर्न चाहिएको छ। अब तुरुन्त हुन सक्दैन। अब रोजगार त टुरिज्म र कृषि क्षेत्रमै छ, तर कृषिमा चाहिँ के देखियो भने हजुरले कृषिको भन्नुभयो, कृषिमा उत्पादन गरेर पनि खपत गर्ने ठाउँ छैन, त्यो निराश त छ।
बजारीकरणको समस्या।
बजारीकरण त हामीले टुरिज्मलाई डेभलप गर्ने भने गाउँमै जान्छ, हेर्नुहोस् रोजगार गाउँमै जान्छ, हजुर त्यहीँ खपत हुन्छ।
त्यही खपत हुन्छ हाम्रा उत्पादनहरू,
अब हामी के छ भने मेरो अनुभव, पहिला म ट्रेकिङ गर्न जाँदा कञ्चनजङ्घाको क्षेत्रमा जाँदा यहाँ भक्तपुरबाट तरकारीहरू सबै र चामल काठमाडौँबाट लोड गरेर चाहिँ गाडी लिएर अनि 15 दिन 20 दिनको ट्रेक हुँदाखेरि पुरै त्यो ट्रेक कभर गरेर फर्किनु पर्ने स्थिति हुन्थ्यो। तर अहिले अलिकति चेन्ज चाहिँ भएको छ त्यो उसमा, किनकि नभएको छ।
स्थानीय स्तरमै ती उत्पादनहरू पाएको छ।
हजुर हजुर। तर यो बिचबिचको यो जुन प्राकृतिक प्रकोप भनौँ न, अब कोभिड भयो, उता चाहिँ भूकम्प, त्यो क्षेत्रमा चाहिँ अब पर्यटकहरूको त्यतिखेर अब विदेशी बाहिरी पर्यटक भनौँ न, उहाँहरूको अलिकति नेपाल आउने काम कमी भयो, अनि त्यसपछि अब त्यो बिक्री भएन, त्यसले गर्दाखेरि पनि मान्छेमा अलिकति निराशा जान्छ। तर त्यसलाई चाहिँ चिरेर युवा शक्तिहरूले चाहिँ अब हामीले एउटा चाहिँ अतिथि सत्कारको सिपहरू सिकेर त्यो यही सेक्टरमा बसेर हामी केही गरौँ भन्ने भावनामा र सरकारले पनि त्यो खालको नीति बनाउनु भयो भने चाहिँ हुन सक्ला 6 महिना 1 वर्ष अलिकति दुःख होला, भनेको तलब नपाउला, इन्कम नहोला, तर त्यस पछाडि त निरन्तरता छ नि। जस्तो कृषिमा अब हामीले जुन ठाउँको उत्पादन त्यहीँ खपत गर्नु पायो भने पैसा त्यहीँ रह्यो, त्यहीँकै लोकलिटीले बजार पायो, बाहिर त आयात गर्नु त परेन नि, प्रशस्त पुग्थ्यो।
परेन।
अब
स्थानीय कृषकहरूको आय आर्जनमा पनि वृद्धि भयो।
हजुर हजुर। अनि कतिपय कुराहरू नेपालमै बनेको चिजहरूलाई चाहिँ अब त्यो विदेशी मान्छेहरूले पनि, टुरिस्टहरूले पनि यो नेपालको हाइजेनिक छ है, यसले केही असर गर्दैन है भन्ने कुरो चाहिँ दिनुलाई चाहिँ अलिकति फुड टेक्नोलोजिस्टहरूले चाहिँ होइन, खाद्य विज्ञहरूले उनीहरूले चाहिँ प्रचार, उनीहरूबाट पनि प्रचार गर्नु।
ध्यान पुर्याउनु पर्यो।
कतिपय चिजहरू खानेकुराहरू अब उहाँहरू चाहिँ अब पेरिसमैबाट आउनु लाग्यो भने उतैबाट प्याकिङ गरेर यहाँ आउँछ, आयातमुखी भयो नि त। त्यो आयातलाई निरुसन्धान गर्नुको लागि चाहिँ हामीले यहीँ उत्पादन गर्न सक्दाखेरि चाहिँ राम्रो हुन्थ्यो।
हो, एकदमै। हजुर, अब के छ त तपाईँका आगामी योजनाहरू के छ, कसरी सामाजिक अभियानलाई अगाडि बढाउनुहुन्छ?
हजुर। अब मेरो चाहिँ प्लानिङ अब हामी अब प्रसार प्रसार अलिकति फरक ढङ्गबाट गर्न लागिरहेको छौँ। अब धार्मिक क्षेत्रको धार्मिक विभिन्न धार्मिक गुरुहरूलाई लिएर ठाउँ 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 पुऱ्याउने अनि पूर्वाधारलाई अलिकति जोड दिनु, सरकारसँग जोडदार माग गरिराखेको छौँ, सोचमा छौँ। अब यो वर्ष त्यस्तै भयो, आगामी वर्षबाट हामीले केही प्लानिङहरू गर्दैछौँ, जस्तो पूर्वाधारमा धेरै जोड दिने होइन, जहाँ जहाँ शक्तिपीठहरू छ आन्तरिक या छिमेकी पर्यटकहरूले, जस्तो प्रकृति पर्यटक ट्रेकिङ, अब हिमाली क्षेत्रमा जाने, प्रकृति क्षेत्रमा घुम्न जाने, संरक्षित क्षेत्रमा घुम्न जानेलाई पनि त्यो संरक्षित क्षेत्रमा पनि आवश्यक पूर्वाधारको लागि पहल गर्ने सोचमा छौँ प्लानिङमा।
एकदमै। हजुर, अरू थप विषय बाँकी नै थियो, तथापि कार्यक्रमको समय सकिने सकिने लागेको छ। अन्तिममा दर्शकहरूलाई अरू केही भन्न चाहनुहुन्छ कि, मेसेज केही छ कि?
मेसेज मेरो अन्तिममा दर्शकहरूले लाई के भन्न चाहन्छु भने हाम्रो नेपालमा प्रशस्त सम्भावना छ, प्रचुर सम्भावना छ रोजगारीको, यसलाई ध्यान दियोस्। आगामी दिनमा सरकारले पनि यी कुराहरूलाई ध्यान दिएर अगाडि बढोस् भन्ने चाहना छ।
एकदमै। हजुर, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो। धार्मिक पर्यटकीय क्षेत्रको विषयमा केही कुराकानी गर्ने मौका मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले नेपालको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको सम्भावनाका कुराहरू, यो क्षेत्रभित्रको अवसर सँगै समस्या र कसरी प्रवर्धन गर्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर धार्मिक पर्यटन प्रवर्धनका अभियन्ता लीला तामाङज्यूसँग विशेष कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको प्रस्तुतिबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।